Hello लङकम्ची सेवारो हौवा जिवा चोप्नबी स्यामितुङ कागा सलिना राई। हङ्के welcome to my YouTube channel Chopnobi Chopno Chopno Chopnobi. हङ्के चाहिँ लङकम्ची होबङ्के चाहिँ कगेसुङको दिनै एको एको भिडियो बनालेमा हङ्के डेम्मा डेली भ्लग डेम्मा कामानुङ एको युट्युब च्यानल बनालेमिङपा हङ्के आशा लेकुङ चोप्नो ए भक्कु भक्कु माया गरिदिनुहुन्छ भन्दै वेलकम छ सबैजनालाई, स्वागत छ सबैजनालाई मेरो युट्युब च्यानलमा। सो सबैजनाले चाहिँ सब्सक्राइब गरेर यो च्यानल, मेरो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला अनि अन्तिमसम्म भिडियो पनि हेरिदिनुहोस्। त्यसपछि कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला, लाइक गर्न त झन् बिर्सिँदै नबिर्सिनु होला। भन्दै भन्दै आज भन्दै भन्दै अब अहिलेको भिडियोलाई मैले स्टार्ट गर्न चाहिहालेँ होइन। अनि म अब भिडियोको स्टार्ट चाहिँ यसरी नै गर्दैछु। मान्छेहरू देखाइदिन्छु म हाम्रो घरको साह्रै नै के भन्छ औडा भाइ हो त्यो पप्पा पापा। लु अनि साथीहरू यो चाहिँ हिँड्न छिटो तपाईँ अगाडि नयाँ तरिका आइ पिरा भयो के फेरि यसले चाहिँ लु मामाको मासु हो क्या यो चाहिँ हिजोको, अनि मैले तताएर तताइदिएको। मामाले त नतताइ खानु आँट्नु भएको रहेछ अनि मैले तताइदिएको। मामाले चाहिँ बेलुकी खाना खानु भएन नि त हिजो, अनि त्यही भएर अहिले छिटो भोक लाग्यो अरे के। हेर्नु न हाँस्दा पनि नहाँसिकन, अनि त्यही भएर के हो बाबा भोकले कि नहाँसेको। लु है त अब उता अगाडि किचनमै बसेर खानु। त्यो तपाईँको जाँड त्यो खोइ म बोक्नु कि अगाडि नै बसेर खानु। खबेक लङकम्चीको चाहिँ साह्रो तर डल्लाहरू नै फुटिसक्यो हौ भन। अनि अब यसको कति महिनामा पो निगार हुन्छ ठ्याक्कै? कति महिनामा पो निगार हुन्छ मामा? जाँडको कति महिनामा निगार हुन्छ? ए कति महिना होइन दिन हो, 15 दिन, 15 दिन पछाडि निगार हुन्छ। सबै खानु आउनु होला हाम्रो बाबाहरू। म दिन्छु एक एक गिलास त्यत्तिकै सित्तैमा। मन ठुलो छ क्या मेरो, धन भए धन धन नभए पनि होइन त। के हो तिमीहरू त लाटाहरू हो कि बोल्दा देखाइदिएन। स्कुल जानुलाई पर्खेर बसिरहेको छ बिचरा। यता कसलाई देखा, दादाले क्या उयो गरिदिरहेछ, भिडियो बनाइदिरहेछ। तँलाई पनि देखा त अब।
आइ लासान तेरो पाल देखा।
देखा त के हो
कालो न कालो दिन्छ त्यो दादाको।
बिचरा। आइ मलाई नि भोक लागिसक्यो हौ अब त। अब चाउचाउ पकाएर खान्छु। अनि अब चाहिँ मैले करेन्ट पकाउन थालिसकेको छु। एउटा करेन्ट अनि एउटा प्रिमियम। धेरै नै अब पिरो लाग्छ नि त, पिरो हुन्छ नि त, मलाई चाहिँ साह्रै पिरो लाग्छ। अनि त्यही भएर जहिले एउटा करेन्ट अनि एउटा प्रिमियम लाएर म चाहिँ खान्छु। पङ्केमे दिबुनुङ चम्चा माठा किङ्का कङ्का गो। अब चाहिँ खानु पऱ्यो। पौतम उच्यातम मिठ्यातम भएछ होइन। मैले चाहिँ यसरी खाँदैछु है। दुख्न बिलाउनु होला, फेरि मेरो भुँडी दुख्न सक्छ भन्दै। अनि मिठो भएछ तर कस्तो अमिलोको याद आयो, प्याजको पनि याद आयो। हातै जाँदा मलाई के के पुग्दैन क्या यस्तै हो जहिले। अनि मलाई चाहिँ होइन यो करेन्ट पकाएपछि यो करेन्टसँग बासी भात कस्तो मिठो लाग्छ कि, अनि त्यही भएर म चाहिँ जहिले करेन्ट खाँदाखेरि करेन्ट र बासी भात खान्छु। अनि सोच्दै हुनुहुन्छ होला फेरि किन एक्लै खाँदैछ यसरी ग्वाम ग्वाम भनेर। मामाले अघि खाइसक्नु भएन, मामाले बेलुका खानु भएन नि त, अनि छिटो भोक लाग्यो अरे, अनि अघि खानुभयो बुनुसँगै। अनि बुनु स्कुल गइसक्यो, अनि ड्याडी चाहिँ हाटबाट जानुभएको छ, अनि मम्मी र डल्ले चाहिँ भाइ चाहिँ जोत्नु जानुभएको छ नि त, अनि आउनु भएन कि ढिलो गर्नुभयो। अनि मलाई पनि भोक लाग्यो, अनि म चाहिँ खाएँ। अरूको लागि चाहिँ राँगाको मासु छ कि, अनि म चाहिँ राँगाको मासु खाँदिनँ, त्यही भएर मैले के खाउँ के खाउँ के खाउँ भने, अनि धेरै भएको थियो नि त करेन्ट नखाएको पनि। अनि अब अरू बेला त त्यतिकै करेन्ट खाँदा कराउँछ नि त मम्मीले, ए यसले कति खाएको, यसले खायो भने तँ कति सक्ने रहेछ भन्नुहुन्छ। अनि त्यही भएर आज चाहिँ अनि तपाईँहरू मासु खानामा चाहिँ के खानु भनेर मैले करेन्ट खाएको। पपाया खाएको रहेछ है।
अनि है हाम्रो नेपाली चाहिँ यहाँ मासु सुकाउँदै हुनुहुन्छ कि आज नेपालीको चाहिँ बाख्रा मार्नुभएको थियो नि त, अनि त्यही भएर बाख्राको खुट्टा कि खै के हो सुकाउँदै हुनुहुँदो रहेछ। अनि र अहिले चाहिँ मैले नबोलिकन भिडियो बनाउँदैछु कि, अनि यो चाहिँ मैले रेकर्ड गरेको कि, यो चाहिँ भरे रेकर्ड गरेको। नेपालीले मलाई गाली गर्नुहुन्छ कि जहिले भिडियो बनाउँदा, ओह तेरो काम साम छैन, जहिले भिडियो मात्रै बनाउँछस् भन्नुहुन्छ कि, नक्कल पार जहिले तैँले भन्नुहुन्छ। अनि त्यही भएर म नबोलिकन बनाएको, तै पनि थाहा पाइहाल्नु भयो।
ओ यता हेर हेर ओइ।
होइन छोप न, ए काटन केले यस्तरी उँभोबाट यसो छोप न।
चम्पिरा।
गर्दैन कि कचेट मारेको पनि भिडियो गर्यो, के के गरेको पनि भिडियो गर्यो, काम पाउँदैन अरू।
मोबाइल वालाहरूको त त्यही त हो कामै अचेल।
मैले अरे काम नपाउनु, मैले कति धेरै काम गर्छु नि, मैले अघिदेखि देखाइसकेको छु।
गरिस् काम।
त्यो काटनले यसो भोलि पूर्ण रोपो छिटो सुक्छ त।
कस्तो देखियो मम्मी? म देखियो। सो साथीहरू अब चाहिँ म आँप खाँदैछु होइन, आँप र नुन खाएर अब गोठाला जाँदैछु म चाहिँ। आँप पनि यति खाइसकेँ मैले, अब घाँस ल्याएर गोठाला जाँदैछु। के गर्नु हो, घाम लाग्छ जहिले तहिले, हेर्नु न यी कति लागेको घाम पनि वाक्कै लाग्छ, वाक्कै लाग्छ। जहिले गोठाला गर्नुपर्छ फेरि, हावा चल्दैन त्यस्तै, फेरि पौडी पनि के खेल्नु, फेरि धुलो हुन्छ, पानी पनि उयो भएर अब खरेडी नि त सुकेर बालुवा बालुवा निस्किन्छ, पौडी पनि के खेल्नु, वाक्कै लाग्छ क्या वाक्कै। अब चाहिँ म यी कटेर आइपुगिसकेको छु। अनि ऊ हाम्रो बाख्रा यहाँ चाहिँ सुँगुर छ, त्यहाँ पनि सुँगुरै राख्ने ठाउँ, यो बाख्रा, त्यहाँ यो मटन, यहाँ चारो पकाउने ठाउँ। अनि अब चाहिँ म फाइनल्ली आइपुगिसकेको छु। अनि हाम्रो मुने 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 हेर्नु न, त्यस्तो छ, ट्विन्स छ क्या, कस्तो राम्रो राम्रो बक्सीहरू किन कराउँदैछ क्या आऊ यस्तो परदेखि पो छोडिदिन्छु म त। क्या भयो? ल आँप खा ल, मिठो लागेको थियो यसलाई, मिठो लाग्यो। धराने कालो बुङ्गुर बुङ्गुर चारो पनि के साह्रो तातो न तातो रहेछ। खा अब यस्तै छोडाइहाल्यो त जाई, सबै जिउभरि लागिसक्यो। छ्या औ म त कस्तो हो बस्यौ, ठिक्क डोकामा बस्यौ। लु त यो पाठाहरू चाहिँ सानो सानो छ कि हाम्रो, अनि चरनमा हराउँछ भनेर नानीको यिनीहरूलाई चाहिँ छोड्यो है। ओठ उठ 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 उठ। यिनीहरूलाई चराउँदै यिनीहरूलाई चराउँदै जुनी जाने भयो, यिनीहरूलाई चराउँदै म बुढी हुने भएँ, म बुढी हुने भएँ। तिर्खा साह्रो तिर्खा लाग्यो क्या। अनि यहाँ पानी खानु धारा छ यहाँ हाम्रो खरेडीले के। अब हेरौँ है कति सेकेन्डमा भरिन्छ मेरो पानी। कसले खानु भएको छ यसरी मानेको पातमा थापेर? म चाहिँ खाएँ। मिठो चाहिँ मिठो हो, तर मुलुकै मुलुकै भएर होला। ओह माथिदेखि आएको त घामले के टल्केर टल्केर हो, केही देखियो त मर्नु। त्यहाँ चाहिँ माने केरा अनि अलैँची छ। अनि मैले यहाँ पानी खाइसकेँ, तिर्खा मऱ्यो बल्ल। अघि चाउचाउमा धेर लाएर होला, तिर्खा लागेर त केही भयो नि लानुहुन्थ्यो। इगो चाहिँ थप्पनी हो, थप्पनी भयो इगो चाहिँ। ओ चारपाटेतिर गए बार है आउँछ होला नि अहिले। यो मेरो गाईहरू हो कि बनपारेहरूकै हो? हाम्रो कि उनीहरूकै हो? उनीहरूकै रहेछ, अब कराउँदैन रहेछ। म त पुगिगएछ भन्छु नि। कहाँ गयो त फेरि हाम्रो चाहिँ?
बिर्खा लागेर पानी आउनु गएको त अब हराइ नै गयो के हो फेरि। साह्रै अलक्षिणहरू पो छ त फेरि एकछिन। अरू नि लाग्दैन। ओइ! खेल्छस्? पौडी खेल्दैछ खुट्टा खुट्टी। सो अनि साथीहरू, अब केही नगरे पनि मुख चाहिँ धुनु पर्यो, मुखै धोएर चित्त बुझाउनु पर्यो भनेर मैले यहाँ अब मुख धुँदैछु। लडिरहन्छु कि क्या हो, मुख धुँदा धुँदै। जस्तै गर्मी भयो नि फेरि जिउमा पानी लाग्दा चाहिँ चिसो नै लाग्ने। ए, कुन त पौडी खेल्ने जस्तै भएको छ नि, के गर्नु र, यी अब खुट्टै डुबाएर भयो नि चित्त बुझाइरहेको छु। आउनु है साथीहरू, पौडी खेल्नु पर्छ। हाम्रो यो चिङ्खुवा खोलामा, हाम्रो चिङ्खुवा खोला हो यो चाहिँ, होइन, यो चिचिला गाउँपालिका अनि खाँदबारी नगरपालिकाको सिमानामा पर्छ है। फेरि कहाँ हो, कहाँ हो भन्दै हुनुहुन्छ होला। खोला त अहिले त सानो छ, तर रहर लाग्दो भएकै छैन, अलिक दिनमा पो हुन्छ त। उता भनेको चाहिँ हाम्रो गाउँ खाँदबारी, यता भनेको चाहिँ चिचिलाकै, चिचिला र खाँदबारीको चाहिँ सिमाना हो, बिचमा पर्छ। पहिला शीतलपाटी र दिबिङको बिचमा पर्थ्यो, अहिले चिचिला र उयो खाँदबारीको बिचमा पर्छ साथीहरू। अनि म चाहिँ डढ्छु होइन, किनभने मैले दुईटा दुईटा क्षेत्रमा चाहिँ गोठाला गर्छु नि त। अब अहिले खाँदबारीबाट फुकाएको, अब चिचिलामा पुगिसक्यो क्या गोरुहरू माथितिर। स्कुलहरू सबै आएछ क्या, स्कुलको केटाकेटीहरू आएछ अनि पौडी खेलिरहेको रहेछ। लजायो केटा केटाहरू रहेछ अनि मलाई देखेर, दिदी देखेर होला बिचरा भाइहरू। म जान्छु है ल। सानो भाइ, हाम फाल त। उता पनि हानिदिइहाल्छ। अरे, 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 अरे। ल, अन्त झ्याप्प लाएर अब हान्दै, हान्दै। ओइ, यसको त भक्कु पो घाउ त आएको रहेछ त। चिलाउँछ पनि। ए लु, यस्तो खालको उँधो मुन्टे चाहिँ। पेनाहरू पनि छ यतातिर। लाज, तिमीहरू चाहिँ किन नखेलेको लाजले? इक्साबाजी इगोबी कङकम भाइजी चुमिया, अन्नम इक्साबाजी नेन्च कुनै भयो भने लोमा फेरि म मिलाइदिइहाल्छु।
ओ गाडी, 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 गाडी।
अनि अब चाहिँ साथीहरू, म चाहिँ गोठालादेखि पनि फर्किसकेँ। अनि मसँग चाहिँ अहिले चाहिँ दुईवटा मात्रै छ गोरुहरू। त्यो तिनटै जम्मा चारवटा लगेको, दुईवटा चाहिँ कता गयो? माउरा बाख्रा चाहिँ अघि आइसक्यो होला भनेको, फेरि आएको छ कि छैन। ओइ! कहाँ उतै गएको अनि? चोर्नी अघि आयो अरे, घाँस खाँदैछस्? हँ? छोड, छोड! अर्को त झन् बारीमा पो गएछ। छोड! कस्तो रहेछ हौ? हला, छोड! ओइ! यो बक्सालाई त, यसलाई त त्यत्रो मकै खाइस्? हँ? अघि अघि आएर त जहिले मकै खानु पल्केको छ कि? अनि छिट्टो छिटो आइजान्छ, आउने बेला पनि नभई। ढुङ्गामा सुतिराखेको त आइगएछ है। हिँड छिटो। ए, राक्षसहरू छ, राक्षसहरू। कस्तो। अनि हेर्नु, फेरि बल्ल बल्ल गोठालादेखि आएँ। अब फेरि डोको लिएर सामान लिनु गएको, पसलको सामान। घरदेखि माथितिर मात्रै गाडी आउँछ कि, निकै माथि मात्रै। अनि त्यहाँबाट चाहिँ सामान बोकेर ल्याउनुपर्छ। ड्याडीले सामान ल्याउनु भएको छ। अनि हेर्नु न हौ, अचम्म छ कि हाम्रै गाउँमा होला यस्तो अचम्म चाहिँ नि। ठुलो गाउँ छ होइन, माथि पनि रोड आइसकेको छ, मुनि पनि रोड आएको छ, बिचमा जोडिएको छैन क्या। त्यो बिचमा 1 मिटर त गफै होला, गफै भयो होइन, I think 100 metre जति चाहिँ होला। त्यति ग्याप छ बिचमा, त्यो किन नजोडिएको हो होइन, के भएको हो त्यो? सायद चाहिँ बालेन दाइ नै प्रधानमन्त्री हुनुपर्छ होला त्यो बाटो जोडिनुको लागि चाहिँ। अनि मात्रै हामीले सुख पाउँछौँ जस्तो छ। हेर्नु न, यसरी डोको बोकेर अरू त के भन्दाखेरि पसलको सामान लिनु जानुपर्छ। केही गरे पनि दुःख छैन, सुख छैन हौ भन्छ नि। राजनीति कमिला हो भाइ, जहाँ पनि छिर्छ। त्यस्तै भएको होला सायद।
अनि अब चाहिँ म यहाँ गाडी भएको ठाउँमा पनि आइपुगिसकेँ। यी ठ्याक्क लाएर गाडी पनि आएको रहेछ। अनि यहाँ मान्छेहरू बिसाइरहेको रहेछ। मम्मीले यहाँ लायो।
एकदम भेट्दैन पछि।
छोड्नु त।
के गर्नु?
ल ल ल, सीमाहरू यहाँ बसिरहनु भएको रहेछ। अनि सामान चाहिँ, सामान एक गाडी रहेछ। के भएको यस्तो? लु, अब यो बोकेर लानुपर्ने त्यत्रो तल के चाहिँ। कहाँ गएको? अरे, कहाँ गएको? अनि अब चाहिँ यी हामी फर्किसक्यौँ, म फर्किसकेँ। अनि अब चाहिँ हामी फर्किसक्यौँ होइन। अब चाहिँ रात पनि परिसकेको छ। अब गएर खानासाना पकाएर खानु पर्ने छ। अनि thank you so much अहिलेसम्म हेरिदिनु भयो। अब सबैजनाले होइन, त्यही हो, लास्टमा आएर माया गरिदिनु होला, सब्सक्राइब गरिदिनुहोस्, लाइक पनि गरिदिनुहोस् होइन। अन्तिमसम्म हेरि पनि दिनुभयो, thank you so much. अनि नबिर्सिनु होला, फेरि भोलि पनि आउँछ भिडियो चाहिँ है। सबैजनालाई धेरै धेरै माया, thank you.